दोस्रो जनआन्दोलनले नै 240 वर्षे राजतन्त्रको जरा हल्लायो र गणतन्त्रको जग बसायो। 2062 साल चैत 24 गते सुरु भएको जनआन्दोलनले 19 दिनमै सफलता चुम्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जननिर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरी सत्ता र शक्ति आफ्नो हातमा खिचेपछि नेपाली कांग्रेस सहितका तत्कालीन सात दलले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर सडक तताए। हिंसात्मक आन्दोलन गरिरहेको नेकपा माओवादीलाई पनि राजनीतिको मूलधारमा ल्याउने गरी शान्तिपूर्ण आन्दोलनमा हातेमालो गर्ने शर्तमा 12 बुँदे सम्झौता भयो। संसदवादी र माओवादीको हातेमालोसँगै जनता सडकमा ओर्लिए। तत्कालीन राजाको निरङ्कुश शासन ढल्यो। राजा ज्ञानेन्द्र 2063 वैशाख 11 गते जनताको अधिकार जनप्रतिनिधिकै हातमा सुम्पँदै निरङ्कुश शासन त्याग्न बाध्य भए। प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा भयो। जनआन्दोलन टुङ्गियो। सरकार र तत्कालीन विद्रोहीबीच शान्ति सम्झौतामा हस्ताक्षर भयो। अन्तरिम संविधान जारी गरियो। दुई दुई पटक संविधान सभाको निर्वाचन भयो। तर जनआन्दोलनमा जीवन आहुति दिने 25 जना नेपाली सपूत र अङ्गभङ्ग भएका थुप्रै घाइतेको सपना भने राजनीतिक दलहरूले पूरा गर्न सकेका छैनन्। गणतन्त्र संस्थागत गर्ने दस्तावेज नयाँ संविधान लेखनमा दलहरू चुकिरहेका छन्। 2064 सालको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते मुलुकबाट 250 वर्षको इतिहास बोकेको राजतन्त्र अन्त्य भई नेपाललाई गणतन्त्रात्मक मुलुकका रूपमा रूपान्तरण गर्ने गरी ऐतिहासिक घोषणा त गर्यो। गणतन्त्र घोषणा भएको 7 वर्ष बिते पनि जनता भने दलहरूको विभाजित मानसिकता र जनआन्दोलनको मूल लक्ष्य संविधान लेखनमा चुकिरहेको परिदृश्यबाट निराश हुन थालेका छन्। राजनीतिक विश्लेषक दमनाथ ढुङ्गाना।
को पनि नेतृत्वसँग सम्पर्कको मान्छे भएन भने कहीँ केही पाउने नपाउने भएर गयो। मेरिटोक्रेसी, डेमोक्रेसीको एउटा ठुलो चाहिँ चरित्र भनेको चाहिँ के छ भने सबैलाई अवसर दिने र योग्यताको आधारमा चाहिँ के छ भने एउटा प्रश्रय दिने हो। त्यो समाप्त पारिदियो। भनौँ न, संवैधानिक निकायहरू जो खास खास काम गर्नका लागि चाहिँ नियुक्त भएका गठन भएका हुन्छन्, त्यसमा पनि चाहिँ त्यो मान्छे योग्य छ कि छैन भन्ने नहेरेर जसको जहाँ जोड पुग्यो त्यहाँ लगेर भरिदियो। यसले गर्दा राष्ट्रको जग खलबलिया छ।
वास्तवमै पहिलो संविधान सभाबाट संविधान लेखनमा असफल भएपछि नै दलहरूप्रति जनताको निराशा सुरु भएको थियो र पनि परिस्थितिले साथ दिएन होला भनेर दोस्रो संविधान सभामा समेत उत्साहजनक रूपमा भाग लिएका जनता एक वर्षको दलहरूको व्यवहारबाट उनीहरूप्रति भरोसा गर्न नहुने रहेछ भन्ने चिन्तनमा पुगेका छन्। देश र जनतालाई शिरमा राख्नुको सट्टा व्यक्ति, परिवार, नातागोता र दल केन्द्रित राजनीतिको परिणाम हो यो। दलहरूको यही रवैया कायम रहने हो भने अब नयाँ शक्तिको उदय हुन बेर छैन।
परिवर्तनको बाचा धेरै गरियो, तर अहिले परिस्थिति छ्याल्ल ब्याल्ल भइरहेछ। यसलाई एक ठाउँमा ल्याउन, एउटा केन्द्रबिन्दुमा ल्याउन सकिरहेको छैनौँ। र यसको सबभन्दा ठुलो कमजोरी म देखिरहेको छु, राजनीतिक दलहरू जो आवश्यक छन्, जसले परिवर्तनको नेतृत्व पनि गरे, अब सम्हाल्न पनि यिनैले पर्छ, तर यिनीहरू चाहिँ नि दलभन्दा माथि उठ्न सकेनन्, यिनले राष्ट्रलाई केन्द्रबिन्दु बनाउन सकेनन्।
दोस्रो जनआन्दोलनको मूल उपलब्धि भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मानवाधिकार, सामाजिक न्याय, समावेशी, समानुपातिक र सहभागितामूलक शासन प्रणाली नै हुन्। तिनलाई संस्थागत गर्न सङ्कीर्ण दलीय घेरा तोडेर छिटोभन्दा छिटो नयाँ संविधान जारी गर्न दलहरू अग्रसर नहुने हो भने नयाँ शक्तिले अहिलेका दल र नेतालाई विस्थापित गर्ने खतरा रहन सक्छ। यो स्थिति आउन दिने या नदिने अहिलेका दल र नेताहरूकै कर्ममा भर पर्छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मणमान डंगोलका साथ सरोज अधिकारी, काठमाडौँ।